हिमालको टपमा पुग्दाखेरि म कस्तो मैले के सोच्नुपर्ने हो, म कस्तो हो भन्ने कुराको दिमागै आउँदैन होइन। एउटै कुरा मात्रै हुनसक्छ, कहिले दिमाग के चल्न सक्दैन, म कहाँ आएँ के आएँ भन्ने कुरा हुन्छ होइन। टप जाने बित्तिकै के अरे फर्किने कसरी हो भन्ने सोच्ने हो। तर यसपालि त्यो लास्ट उसमा चाहिँ के यस्तो अगाउन्जेल मनभरि मैले दृश्य हेरेँ होइन, एकदमै मन पुग्ने गरेर मन फुक्ने गरेर फोटो भिडियोहरू बनाएँ। फोटो कहिले पनि टपमै हेर्ने चलन थिएन होइन, कस्तो आयो भनेर त्यहाँ टपमा हेरेँ, दाइ यो साइडमा यस्तो देखिन्छ रहेछ, यो साइडमा बस्नु भन्ने भनी गरेँ। दुईजना यति धेरै इन्जोय गरेर मैले सगरमाथाको एकदम भरपुर सगरमाथालाई मजाले चाहिँ आफूलाई मनभरि चाहिँ धितमर्नी गरेर त्यो बेलामा चाहिँ मैले लिएको।
आँखा पनि त दृश्य हेरेर दृश्य पान गरेर अगाउनु पर्यो नि।
हो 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 हो।
के तपाईँका आँखाहरू त्यो दृश्य पान गरेर अगाए जहाँ मौसम एकदमै खुलेको थियो, तपाईँको विश्व कृतिमान सफल भएको थियो?
मैले एकछिन आँखा झिमिक्क गरेँ भने पनि कुनै दृश्य छुट्टिन्छ कि भन्ने लाग्थ्यो क्या होइन। कहिले पनि आँखा नथाक्ने गरेर के त्यो दृश्य होइन, र कहिले पनि मन नभरिने गरेर बसिराख्न मन लाग्ने त्यो दृश्य।
त्यहाँ आरोहणमा असफल भएर मृत्यु भइरहेका शरीरहरूले चाहिँ के भनिरहेका हुन्छन्, के खबर पठाइदेऊ भन्छन् आफ्नो घरमा? उनीहरूबाट तपाईँ के खबर लिएर तल झर्नुहुन्छ?
अफकोर्स त्यो अब त्यो एक्सिडेन्ट हुन्छ होइन, मृत्यु हुन्छ, त्यो मृत्युले त्यो अर्कै कुरा अब त्यो अब सुन्ने हो क्या त्यो मृत्यु भन्ने कुराहरू उसको उसले अब त्यो हिमाल त फेरि
दिन रात भनिँदैन हिमाल चढ्दा। अब तपाईँ नै भन्नुभयो दोस्रो पटकको, यो पटकको तपाईँ दोस्रो पटकको आरोहण कम्प्लिट गर्दा त राति 3 बजे पुग्यौँ भनेर भन्नुभयो। हातमा लाइटका सहायताहरू तपाईँहरू लिनुहुन्छ होला त्यहाँ, होइन? लाइट जीवितै भएको तर लाइट समात्ने हात मरेको देख्नु भएको छ कि छैन?
मैले हामी जुन हिलारी स्टेप क्रस गर्ने बेलामा चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्कै समिट चाहिँ देखिँदैन, तर त्यो हिलारी स्टेपको सबै स्टेप देखिन्छ। अनि त्यहाँबाट चाहिँ एउटा लाइट चाहिँ बलिरहेको देखेँ होइन, अनि रेड डाउन सुटमा लाइट मात्रै बलिरहेको देखेको। अनि मैले चाहिँ अनि त्यो चाहिँ कोही मान्छेहरू चाहिँ समिट गरेर फर्किँदाखेरि चाहिँ अब आउनु नसकेर चाहिँ त्यहाँ गाह्रो भएर बसिरहेको होला जस्तो लाग्यो होइन, कि भने त्यो चाइनाबाट आयो कि नत्र 24मा पनि कोही पनि समिट गरेको छैन, 25मा पनि समिट गरे के अरे गर्नलाई हामी जाँदैछौँ, कोही पनि छैन भन्ने भयो होइन।
हो। हो, हो।
अनि हामी चाहिँ रेस्क्यु गर्नुपर्छ कि होइन, हामीले के गर्नुपर्छ कि भन्ने सोचिरहेको थियो। अनि हामीलाई साथी भयो भन्ने लागेको मलाई चाहिँ दाइलाई त्यो कुरा पनि सुनाएको छैन, मलाई मनमा लागिरहेको थियो, दाइलाई चाहिँ पहिल्यै थाहा थियो। अनि जति नजिक हुन्छ त्यो त्यहाँ त्यो मान्छेहरू मुभ नै हुँदैन होइन, बसेको बसै बसेको बसै छ होइन, मुभ नै हुँदैन। अनि जब त्यहीँ पुगेपछि मात्रै थाहा भयो कि त्यो डेथ भइसकेको रहेछ, लाइट मात्रै बलिरहेको रहेछ भन्ने कुरा क्या।
लाइट जीवितै छ?
जीवितै छ, लाइट चाहिँ जीवितै छ, अनि मान्छे चाहिँ डेथ भइसकेको रहेछ, त्यो मेन रोपमै छ, जुन चाहिँ उसको एङ्करमा उसलाई चाहिँ हामीले समातेर अर्को अर्को स्टेप जानुपर्ने होइन। अब त्यो त्यही बेलामा त कस्तो थर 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 काम छ होइन, डर धेरै हुन्छ।
त्यही त। दर्शकवृन्द आउनुहोस्, आज हिमाल आरोहणका कुरा गरौँ, आज हिमाललाई सम्झौँ, हिमालका ती तारे भिरहरूका सङ्घर्षहरूलाई सुनौँ। आज एउटा पुस्तक पढौँ। यो पुस्तकको नाम हो Purnima Shrestha.
Brought to you by Nature Joy. Enjoy your stay.
नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला सबैजसो हिमाल उहाँले आरोहण गरिसक्नुभयो। सगरमाथाको आरोहण पछिल्लो समयमा उहाँले 13 दिनमा 3 पटक आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल हुनुभयो। त्यसभन्दा अगाडि पनि उहाँले विश्वको उच्च शिखर सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ। यो सन्दर्भमा उहाँ पोखरा आएको समय पारेर हामीले उहाँसँगको संवादको एउटा चाँजो पाँजो मिलाएका छौँ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। यो संवाद पूर्णिमा श्रेष्ठको आफ्नै संस्मरण जस्तो, आफ्नै अनुभव साटासाट जस्तो अथवा आफैले आफ्नो अनुभव सम्झिएर लेखेको पुस्तक जस्तो बनोस्, हामी यो कामना गरिरहेका छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
पछिल्लो समयमा तपाईँका धेरै अन्तर्वार्ताहरू हेरिरहेको छु। अन्तर्वार्ता गर्नेहरू सबैजनाले हिमालका बारेमा, तपाईँले चढ्नुभएका हिमालका बारेमा, हिमाल चढ्नेहरूको अनुभवहरूलाई सुनेर पढेर हिमालका बारेमा केही जानेको जस्तो भएर अन्तर्वार्ता गरेको देखेँ। हिमालको बारेमा केही ज्ञान प्राप्त भएको झैँ गरी केही प्रश्न गरेको पनि देखेँ। मैले पनि त्यो निकै प्रयास गरेँ, अलिअलि हिमालका बारेमा अध्ययन गरेँ, पढेँ, तपाईँलाई फलो पनि गर्छु। खासमा कुनै हिमाल नचढेका, हिमाललाई देखेका मात्रै, हिमाललाई पढेका मात्रै, हिमाल आरोहण गर्नेहरूका कथा सुनेका मात्रै हामीलाई खासमा हिमाल कति थाहा रहेछ? अन्तर्वार्ता हिमाल आरोहणको अनुभव साट्ने गरी अन्तर्वार्ता लिनेहरूलाई हिमाल कति थाहा रहेछ?
कस्तो यो राम्रो अनि एकदम जटिल प्रश्न गर्नुभयो होइन। अब पहिला पहिला चाहिँ हिमाल चढिसकेपछि म धेरै अन्तर्वार्ताहरू र अनि स्टोरीको लागि जान्थेँ। अनि जाँदाखेरि चाहिँ अब हिमाल चाहिँ थाहा छ होइन, चढ्ने हो त्यो भन्ने कुराहरू, र अनि यो चाहिँ सुन्दर छ, सबैलाई लोभ लाग्ने र मनपर्ने सब्जेक्ट जस्तो लाग्छ होइन।
हो।
जसलाई पनि छ्या भन्ने र यो बाहेक त्यो यो खालको भन्ने चाहिँ छैन जस्तो लाग्छ होइन। र अनि अब हिमाल चढ्ने व्यक्तिहरूलाई चाहिँ सोधिने प्रश्नहरू चाहिँ अब पहिला पहिला चाहिँ गाइड पनि जान्छ सँगै भनेर सोध्थ्यो होइन, अनि गाइडले लैजाने हो नि त। अनि यो कुराहरूको त्यति धेरै नलेजहरू त्यति धेरै छैन जस्तो लाग्थ्यो होइन पछिल्लो पछिल्लोमा। अनि अहिले चाहिँ पछिल्लो पछिल्लोमा चाहिँ धेरै नै अलिकति इम्प्रुभ होइन, त्यो चढ्ने चाहिँ थाहा छ, तर त्यो भित्र चाहिँ के के कुराहरू हुन्छ र कसरी हुन्छ भन्ने कुराहरू त्यो एक्सपिडिसनभित्रको त्यति बुझाइहरू र माउन्टेनरहरूले त्यो आरोहीहरूले चाहिँ कस्तो सोच्छ भन्ने कुराहरू चाहिँ त्यति थाहा हुँदैन होइन। र धेरै व्यक्तिहरूले चाहिँ पुस्तकबाट होइन, अरूको लेखेको अनुभवहरूबाट चाहिँ उनीहरूले पनि फिल गर्नुहुन्छ। अरू कतिजनाले चाहिँ यस्तो राम्रो आर्टिकल लेखिदिनुहुन्छ कि जो चाहिँ आफै हिमाल चढेर पुगेको जस्तो गरेर क्या हामीले भनेको कुरामा पनि यति धेरै राम्रो मिलाएर मैले त यस्तो भनेकै थिएन, यस्तो राम्रो लेखिदिनु भएछ भन्ने चाहिँ कति त्यस्तो पनि भएको छ।
ओके, तपाईँसँगको यसभन्दा अगाडिको हाम्रो अन्तर्वार्ता चाहिँ तपाईँ पाकिस्तानको माउन्ट केटुलाई सफल आरोहण गरेर आइसके पछाडिको समय थियो। अहिलेको समय चाहिँ यस्तो जुर्यो कि तपाईँले एउटै मौसममा करिब 13 दिनभित्रै 3 पटक सगरमाथाको सफल आरोहण गरेर आए पछाडिको समय हामीले प्राप्त गर्न सफल भयौँ। मलाई यस पटकको तपाईँको यो 3 पटकको यात्रालाई थोरै सम्झन मन लाग्यो। तपाईँको यस पटकको पहिलो जर्नीमा तपाईँ शिखरमा पुगिसके पछाडि तपाईँले खासै त्यहाँको दृश्य सही ढङ्गबाट अनुभूति गर्न पाउनु भएन, देख्न पाउनु भएन, हेर्नु भएन, हेर्न पाउनु भएन भनौँ, सक्नु भएन भनौँ, त्यहाँ अन्य विभिन्न खालका समस्याहरू होलान्। दोस्रो पटकको आरोहणको समयमा तपाईँ आफै शारीरिक हिसाबले पनि तपाईँलाई केही अप्ठ्याराहरू थिए। तपाईँले एउटा दुईवटा अन्तर्वार्तामा भनिरहेको अनुसार चाहिँ तपाईँलाई त्यति बेलाको समयमा तपाईँलाई मेन्स्ट्रुएसनको टाइम पनि थियो र सँगसँगै तपाईँलाई डायरिया पनि भइरहेको समय थियो र त्यो पटक तपाईँहरू पुग्दाखेरि चाहिँ ट्राफिक जाम हुन्छ भनेर अलि चाँडै जानुभयो। गाइडले तपाईँलाई अलि चाँडै शिखरमा पुर्याउनु भयो। शिखरमा पुग्दा रातिको 3 बजेको थियो। त्यो समयमा तपाईँले केही पनि देख्ने कुरा भएन।
देखेन।
त्यो पनि शिखर पुग्नुभयो, फेरि फर्कनुभयो। तेस्रो पटक पूर्णिमाको आरोहण यो चाहिँ विश्व कीर्तिमानका लागि थियो।
हो।
यो तेस्रो पटक सफल आरोहण गरेर आयो भने चाहिँ यो विश्व कीर्तिमान हुन्छ भनेर चाहिँ तपाईँ त्यसका लागि बाटो तय गर्दै हुनुहुन्थ्यो। त्यो तय चाहिँ तपाईँले एभरेस्ट बेस क्याम्पबाट बुद्ध पूर्णिमाको दिनमा सुरु गर्नुभएको रहेछ।
हो, दिनमा पूर्णिमा।
पूर्णिमाको दिनमा पूर्णिमाले विश्व कीर्तिमानका लागि चाहिँ सुरु गर्नुभएको रहेछ। त्यो विश्व कीर्तिमान हासिल गर्ने दिनमा चाहिँ तपाईँ सही समयमा चुचुरोमा पुग्नुभयो। बिहान 6:10 बजेको समयमा चुचुरोमा पुग्नुभयो र त्यो दिन मौसम एकदम धेरै खुलेको थियो।
हो,
त्यो दिनको मौसम जति जसरी खुल्यो, तपाईँको विश्व कीर्तिमानको परिचयले त्योभन्दा धेरै उज्यालो तपाईँको भविष्य र जीवन बनाएको छ।
धेरै खुलायो।
यसलाई थोरै स्मरण गरौँ न।
यो चाहिँ कस्तो हो कि अब त्यही बेलामा जानु पर्यो है। त्यति बेलामा चाहिँ
कि मैले तपाईँलाई फलो गरिरहेको चिजहरू म सत्य छु?
है सत्य, सत्य चाहिँ कति कुरा छ भने अब जस्तो सेकेन्ड डेमा चाहिँ मलाई कफ सिरप भएको थियो, एकदमै धेरै खोकी लागिरहेको थियो, अनि त्यो कुराले पनि विक भएको थियो, सुत्न पाएको थिएन।
हो हो।
त्यो सेकेन्ड डेको बेलामा चाहिँ म धेरै नै अब अलिकति विक नै, रेस्ट नै थियो, रेस्ट नै चाहिएको थियो शरीरलाई। र थर्ड डे चाहिँ मेरो लागि एकदमै धेरै, तपाईँले भन्नु सक्नु भइसक्यो, मेरो लागि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो होइन। म त्यो गरेन भने चाहिँ मेरो यत्रो धेरै मेहनत खेर जान्छ भन्ने कुरा लागेको थियो होइन। दुईचोटि त मेरो कीर्तिमान हुँदैन भन्ने नै थियो, एकदमै डर थियो, एक्साइटेड पनि थियो होइन।
हो।
यो के अरे वर्ल्ड रेकर्डको चक्करमा चाहिँ म मर्ने हो कि भन्ने कुरा अर्को कुराको थियो, अर्को पार्ट थियो होइन।
र पुगेपछि पनि सकुशल के हुन्छ भन्ने कुरा, राम्रो वेदरले म एक्साइटेड भएर चाहिँ एकदमै राम्रो भयो भनेर वेदरले मात्रै साथ दिएर हेल्थले साथ नदिने हो कि भन्ने कुराहरू पनि थियो होइन। धेरै कुराको डर थियो होइन। हिमालमा आफ्नो सुरक्षित ठाउँसम्म नआउन्जेलसम्म भन्न पनि सक्दैन होइन। त्यत्रो धेरै माउन्टेन चढेर आइसकेपछि, त्यत्रो धेरै अप्ठ्यारो पार गरिसकेपछि होइन, क्याम्पमा कुनै क्याम्पमा चाहिँ मृत्यु पनि हुनसक्छ होइन। त्यो त त्यो कसैले के कसरी आउँछ भन्ने पनि थाहा छैन नि त। र त्यो जुन दिन मलाई चाहिँ मेरो आफ्नो एक्सपिडिसनको लिडर हाम्रो लाक्पा दाई हुनुहुन्थ्यो, 8K manager, उहाँले चाहिँ पूर्णिमा तिमी चाहिँ अब म 19मा आएँ, अनि 19मा आएपछि 23मा त गइहालेँ होइन। 19 भने 20मा त म बेस क्याम्पमा आएको थियो भनेपछि वान नाइट बसेँ कि कति, one night two night जति बसेँ होला बेस क्याम्पमा होइन। त्यसपछि अनि वेदर कस्तो छ भन्ने कुरा किनभने जस्तो भए पनि जानुपर्छ भन्ने नै थियो। र मेरो माइन्ड यस्तो सेट गरिसकेको थिएँ कि म जस्तो सुकै वेदरमा पनि जान्छु, अब बढी हावा भए पनि हिउँ परोस् जे गरोस् होइन, आफ्नो साइडबाट चाहिँ आफूले एकदमै त्यो कोसिस गर्छु भन्ने नै थियो होइन। 100% दिन्छु भनेर मेन्टली प्रिपेयर भएर गएको थियो होइन। तर के भइदियो भने ठ्याक्कै विपरीत भइदियो होइन। यति धेरै राम्रो वेदर होइन, यस्तो राम्रो त्यो क्याम्प फोरमा म तिनचोटि त्योभन्दा अगाडि पनि पुगेको थियो 2018मा। अनि त्यसपछि यसपालि चाहिँ के अरे 12मा र अनि 19मा सब्मिट गर्दाखेरि पनि एकदमै धेरै विन्ड थियो होइन। क्याम्प फोर त एकदम हावैकै लागि बनेको जस्तो थियो होइन, त्यसकै लागि नै त्यो भन्ज्याङ जस्तो टाइपको दुइटामा त्यहाँ एउटा जिरो विन्ड के पनि त्यस्तो हावा आएन होइन। त्यसपछि माथि लाग्छु होइन, हाम्रै लागि वेदर बनाएको जस्तो के, ल पूर्णिमा होइन तेरो लागि हो यो भन्ने कुराहरू के, तँलाई सहजको लागि तँलाई गडले यस्तो बनाइदिएको छ भन्ने कुराहरू के, मेरै लागि बनाइदिएको मेरै लागि हो यो भन्ने कुरा त्यस्तो भएको थियो कि। मैले यति धेरै माउन्टेन चढेँ त्यो जस्तो वेदर पर्फेक्ट कहिले पनि भएको थिएन क्या। अनि यो त अब सबैजनाको विशेष हो होइन, धेरैजनाको विशेष मेरो बाटो चाहिँ बाटोको लागि चाहिँ एकदमै राम्रो बनाइदियोस् भनेर धेरैजनाको मेरो शुभचिन्तकहरूले विशेष गरेर नै भएको जस्तो लाग्छ होइन। यति धेरै पर्फेक्ट वेदर, म कहिले पनि टपमा 45 मिनट त कहिले पनि टपमा कुनै पनि बसेको छैन। यति धेरै हिमालको टपमा पुग्दाखेरि म कस्तो मैले के सोच्नुपर्ने हो, म कस्तो हो भन्ने कुराको दिमागै आउँदैन होइन। एउटै कुरा मात्रै हुनसक्छ, कहिले दिमाग के चल्न सक्दैन, म कहाँ आएँ के आएँ भन्ने कुरा हुन्छ होइन। टप जाने बित्तिकै के अरे फर्किने कसरी हो भन्ने नै सोच्ने हो। तर यसपालि त्यो लास्ट उसमा चाहिँ के यस्तो अगाउन्जेल मनभरि मैले दृश्य हेरेँ होइन, एकदमै मन पुग्ने गरेर मन फुक्ने गरेर फोटो भिडियोहरू बनाएँ। फोटो कहिले पनि टपमै हेर्ने चलन थिएन होइन, कस्तो आयो भनेर त्यहाँ टपमा हेरेँ, दाइ यो साइडमा यस्तो देखिन्छ रहेछ, यो साइडमा बस्नु भन्ने भनी गरेँ। दुईजना यति धेरै इन्जोय गरेर मैले सगरमाथाको एकदम भरपुर सगरमाथालाई मजाले चाहिँ आफूलाई मनभरि चाहिँ धितमर्नी गरेर त्यो बेलामा चाहिँ मैले लिएँ।
ओके, आँखा पनि त दृश्य हेरेर दृश्य पान गरेर अघाउनु पर्यो नि।
हो ओ ओ ओ
के तपाईँका आँखाहरू त्यो दृश्य पान गरेर अघाए जहाँ मौसम एकदमै खुलेको थियो, तपाईँको विश्व कृतिमान सफल भएको थियो?
मैले एकछिन आँखा झिमिक्क गरेँ भने पनि कुनै दृश्य छुट्टिन्छ कि भन्ने लाग्थ्यो क्या होइन। कहिले पनि आँखा नथाकिने गरेर के त्यो दृश्य होइन, र कहिले पनि मन नभरिने गरेर बसिराख्न मन लाग्ने त्यो दृश्य होइन। त्यो फोटो खिच्ने भन्ने त त्यो जब हो क्या, त्यो काम हो क्या, तिमी त्यो इन्जोय नै गर्न पाउँदैन भन्ने कुरा लाग्छ। र के हो भने योभन्दा अगाडि चाहिँ मलाई के सबै कुराहरू म टपमा जाँदाखेरि अथवा क्याम्पहरूमा जाँदाखेरि क्लाइम्बिङ गरिराख्दाखेरि चाहिँ मेरो बडीहरू चाहिँ गाह्रो हुन्थ्यो मलाई, मैले केही गर्न पनि सक्दैन थियो होइन। मैले मेरो आफ्नो ध्यानै खालि त्यो टार्गेट नै मेरो क्याम्पमा पुग्ने अथवा बाटोमा पुग्ने, अब बाटो कस्तो आउँछ भन्ने कुराहरू मात्रै थियो कहिले पनि। र मेरो साह्रै फोकसहरू चाहिँ खालि बडीमा गाह्रो भएको पार्ट मात्रै लिन्थेँ होइन। र पछिल्लो पछिल्लो यो उसमा गर्दाखेरि मेरो बडीहरू चाहिँ एडजस्ट भइसकेको थियो होइन। मलाई मेरो आफ्नो त्यो दाइले भन्नुभएको छ क्या, त्यो लाक्पा दाइले, हे पूर्णिमा तिमीलाई चाहिँ फर्स्टमा गाह्रो हुन्छ, सेकेन्ड र थर्ड त तिमी थर्ड त एकदम इजिली पुग्छौ तिमी भन्थे। कसरी इजी हुन्छ होला, आफ्नो इनर्जी सबै सकिसकेको हुन्छ, दाइले के भन्नुभयो होला भन्ने कुरा गरेको थियो कि। अनि त्यस्तो भन्नुभएको थियो, तर नभन्दै त्यस्तो रहेछ कि। अनि मैले इन्जोय गर्न पाएँ कि, नत्र मेरो बडी गाह्रो भएको भए त मैले केही हेर्न सक्दैन थिएँ।
ओके, ओके। मे 25मा तपाईँले आरोहण कम्प्लिट गर्नुभयो। त्यति बेलाको समय चाहिँ तपाईँहरूको जस्तो हिमाललाई स्टडी गर्ने हो भने अलिअलि हिउँहरू पग्लिने बेला पनि हो। हुन त हिमालमा के हुन्छ मलाई थाहा छैन, मैले सुरुवातीमै भने हामी हिमालका बारेमा अन्तर्वार्ता गर्छौँ भनेर बसिरहेको हुन्छौँ, कति नै जानेका हुन्छौँ र एकदमै यो अबुझ प्रश्न पनि हुनसक्छ।
हो
हिमालका खोजहरूलाई पार गर्नका लागि त्यहाँ राखिएका ल्याडरहरू पनि हिउँमै अड्काएर राखिएका हुन्छन्।
हो,
यदि म गलत छैन भने, मैले सोचेअनुसार या पढेअनुसार, तपाईँहरूका अनुभवहरू सुनेअनुसार तपाईँले आरोहण गरेर फर्किने बेला त लगभग त्यो हिउँहरू पग्लिएर अब त्यो ल्याडर पनि अड्किन सक्छ कि सक्दैन, पहिरो जान्छ कि भन्ने जस्तो सिचुएसनमा तपाईँ आरोहण सकेर फर्किँदै हुनुहुन्थ्यो।
आरो सकिसकेको थियो। हो
त्यो बेलाको अनुभव थोरै बताइदिनुहोस् न, कसरी पार गर्नुभयो ती खोजहरू जहाँ हिउँ पग्लिएर ल्याडरहरू खस्ने बेला भइसकेको थियो
है, कस्तो राम्रो प्रश्न गर्नुभएको है। यो मलाई साँच्चै नै भएको थियो त्यति बेलामा।
है?
के अरे फर्किने बेलामा त झन् एकदमै धेरै हाम्रो एनर्जी सकिसकेको हुन्छ क्या, एकदमै धेरै गाह्रो भइसकेको हुन्छ, किनभने त्यहाँ पुगेर आइसकेको हुन्छ होइन, अनि कति दिनसम्म लगाएर निन्द्रा होइन, थकान, त्यो रेस्टै नभएको हुन्छ र लास्ट लास्ट स्टेपमा एकदमै धेरै गाह्रो हुन्छ होइन। क्याम्प त आइपुग्न लागिसक्यो, एकदम इजी वे आइसक्यो भन्ने कुराहरू चाहिँ फिल हुन्छ, तर आफ्नो बडीले चाहिँ अब चाहिँ रेस्ट नै भनिराखेको हुन्छ होइन।
हो।
र त्यो फर्किँदाखेरि चाहिँ अब जुन खुम्बु आइसफल थियो नि, त्यो चाहिँ नाइटमा क्रस गरेको थियो।
हो, हो।
अब म त्यो खुम्बु आइसफल त एकोमोटाइज सँगसँगै चाहिँ मैले ओहोरदोहोरो मात्रै यो पालीमा 6-7 चोटि ओहोरदोहोरो गरेँ, 7-8 चोटि होइन। पहिलाचोटि चाहिँ हाइकिङ गएँ, तल गएँ, अनि फेरि अर्को चाहिँ क्लाइम्बिङै गर्न टपमै जानलाई आएँ समिट पुसमै। त्यो गरिराख्दाखेरि त्यो बाटोहरू त होइन, अब बाटो भत्किएको छ होइन, काहीँ रोप छैन, काहीँ एम्बुलेन्सहरू आएको छ, काहीँ चिरिएको छ होइन। अनि मेरो गाइडले चाहिँ अब छिटो हिँड्नुपर्छ, छिटो हिँड्नुपर्छ, यहाँ यस्तो भएको छ उस्तो भएको छ भनेर भन्थ्यो होइन। एकदमै धेरै डराएर आएको के त्यो बाटो हिँड्दाखेरि, यही बाटो कस्तो कस्तो थियो होइन, यो बाटो ढुक्क, हिमालमा त कुनै पार्टमा पनि ढुक्क छैन, तर त्यो पार्टमा चाहिँ एकदमै स्यास्या फ्याफ्या गरेर फास्ट फास्ट दौडेको कि, किन भन्दाखेरि हामी चाहिँ क्याम्प 2बाट चाहिँ मुभ भएको थियो, अनि त्यो सन भइसकेको थियो होइन, के घाम उदाइसकेको थियो, त्यही भएर पनि। अनि त्यो बाटो क्रस गर्नलाई चाहिँ एकदमै धेरै गाह्रो, अनि धेरै पानीहरू भएको होइन, हिउँहरू नभएको, अनि बाटोहरू हिउँले थुप्रेको, अनि त्यो क्रिबासहरू धेरै धेरै ठुलो ठुलो भएको, फराकिलो फराकिलो, अनि पहिला यति नागेर हुन्थ्यो भने यति लामो लामो नाग्नुपर्ने होइन, क्रिबासहरू त्यस्तो भएको खुल्लेको, अनि अरू अरू ठाउँमा क्रिबासै नभएको ठाउँमा पनि ठुलो ठुलो क्रिबास बनिएको होइन, त्यो चाहिँ एकदमै धेरै भएको थियो।
हो, हो।
अनि मलाई चाहिँ त्यो बेलामा चाहिँ धेरै खोकी लागेको थियो होइन, एकदमै धेरै खोकी लागेको थियो, एकदम नन स्टप खोकी के, अब निन्द्रा पनि थियो।
त्यो सँगसँगै निन्द्रा पनि त्यस्तै थियो तपाईँलाई?
अनि दाइले चाहिँ छिटो हिँड भने म खोक्छु कि एकछिन भनेर भने होइन, मेरो गाइडले कर्म दाइले चाहिँ छिटो हिँड छिटो हिँड, म खोक्नु पनि नपर्ने, मलाई पनि खोकी लागेछ भन्थ्यो। म दाइसँग चाहिँ म रिसाएको कि म खोक्नु पनि दिएन मलाई भन्थ्यो, तिमी यहाँ खोकेर बसिराख, अनि एम्बुलेन्स आउँछ अनि यहाँ ऊ हुन्छ पर्छौ तिमी अनि ठिक्क पर्छ भनेर भन्थ्यो होइन, अनि खोकिरहेको यहीँ बसेर भन्नुहुन्थ्यो होइन। अब त्यो खालको त्यो डर एकदमै धेरै डर थियो होइन। अनि मलाई मेरो आफ्नो त्यो पहिलाको क्लाइम्बरहरूले पनि यस्तो भन्दै थियो कि एकदमै बी केयरफुल है, बाटो एकदमै चेन्ज भएको छ, तिमीले थाहा छ थाहा छैन, खुम्बु आइसफल एकदमै डरलाग्दो डेन्जर भएको छ, एकदम केयरफुल होइन। अब दिन प्रतिदिन होइन, ए अब उसले समिट गरेर आइसकेपछि त फेरि म समिट गर्न गएको हो नि त, उसले नै एकदमै डेन्जर भइसक्यो भनेको थियो होइन।
हो, हो, हो।
अब फेरि मैले 2-3 दिनपछि त त्यो बाटो त कहाँ आकाश र पताल फरक हुन्छ नि त, त्यस्तो भइसकेको थियो। अनि फर्किँदाखेरि पनि ठुलो ठुलो पानीहरूको खोल्साहरू होइन, तर्न सक्ने त्यस्तो त्यस्तो देखेको थियो।
हो। त्यो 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 जुन खोजहरू तपाईँहरू पार गर्नुहुन्छ, त्यो खोजमा यदि एकचोटि मिस्टेक भयो भने, वान टाइम मिस्टेक भयो भने सेकेन्ड टाइम मिस्टेक गर्न पाइन्छ कि पाइँदैन?
पाइँदैन। वान त्यही त हो, हिमाल चढ्नु भनेको गल्ती गर्न पाउँदैन भन्ने कुरा नै हो होइन।
ओके।
जुनसुकै पनि त्यस्तो होला, तिमीलाई गल्तीको कुनै पनि माफ छैन भन्छ, तिमीले सेकेन्डचोटि माफै छैन तिमीलाई, त्यो कुनै केही छैन, सेकेन्डचोटि तिमीले गल्ती गर्नै पाउँदैन भन्ने कुरा हो।
अब हिमाल चढ्दै गर्दा यहाँले थुप्रै अब हिमाल चढ्दै गर्दा असफल हुनुभएका आरोहीहरूलाई पनि यहाँले देख्नुहुन्छ होला, त्यहाँ डेड बडीहरू पनि देख्नुहुन्छ, पार गऱ्यौँ भनेर त अघिल्लो अन्तर्वार्तामा पनि यहाँले भन्नुभयो। यसपटक चाहिँ दुःखद घटना तपाईँ नै आरोहण गरेकै यही समयमा एकजना पोखराका आरोहण गर्न जानुभएका एकजना पोखराका एकजना युवालाई पनि हामीले गुमाउन पुग्यौँ। खासमा त्यहाँ आरोहणमा असफल भएर मृत्यु भइरहेका शरीरहरूले चाहिँ के भनिरहेका हुन्छन्, के खबर पठाइदेऊ भन्छन् आफ्नो घरमा, उनीहरूबाट तपाईँ के खबर लिएर तल झर्नुहुन्छ?
त्यो अब मृत्यु सबैभन्दा प्राणीलाई डरलाग्दो भन्ने कुरा नै मृत्यु हो होइन। कोही पनि हिमाल चढ्नु भनेको मर्न जानु होइन होइन। कोहीले पनि हिमाल चढ्न गएको छ भने म मर्छु भनेर कहिले पनि कोहीले पनि कल्पना गर्दैन, बाँच्छु र जित्छु भनेर नै आउँछु, आफूलाई जित्ने हो, हिमाललाई जित्ने होइन।
हो, हो।
अफकोर्स त्यो अब त्यो एक्सिडेन्ट हुन्छ होइन, मृत्यु हुन्छ, त्यो मृत्युले त्यो अर्कै कुरा अब त्यो अब शून्य हो क्या त्यो मृत्यु भन्ने कुराहरू। उसले होइन के हुन्छ भने हामीले पनि हामीलाई एउटा कुरा के सिकाउँछ भने तिमी बाँच्यो भने त तिमी त्यो हिमाल त त्यहीँ छ नि, अर्को पालि पनि ट्राई गर्न सक्छौ नि होइन, तिमी बाँचेनौ भने त तिमीले कहिले पनि ट्राई गर्न सक्दैनौ भन्ने कुराहरू के।
दिन रात भनिँदैन हिमाल चढ्दा।
हिमाल त फेरि
अब तपाईँ नै भन्नुभयो दोस्रो पटकको, यो पटकको तपाईँ दोस्रो पटकको आरोहण कम्प्लिट गर्दा त राति 3 बजे पुग्यौँ भनेर भन्नुभयो। हातमा लाइटका सहायताहरू तपाईँहरू लिनुहुन्छ होला त्यहाँ होइन? लाइट जीवितै भएको तर लाइट समात्ने हात मरेको देख्नु भएको छ कि छैन?
मैले त्यो अब कस्तो मैले यसपालि दुईवटा डेथ बडी देखेँ एकदम नजिकबाट, एकदम त्यो त्यही दिनमै होला होइन। हामी लास्ट दिनको चाहिँ 25को समिटको टार्गेटमा हिँड्दाखेरि 24मा राति हिँडेको बेलामा दुईवटा डेथ बडी चाहिँ एकदमै आलो देखेँ। त्यो पुरानो डेथ बडीहरू चाहिँ कहिले के भन्ने कुराहरू लाग्दैन होइन। आलो डेथ बडीहरू देख्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई मैले देखेको थियो कि अथवा बोल्यो कि भन्ने कुराहरूले चाहिँ कस्तो नराम्रो लाग्छ। एउटा चाहिँ त्यही पोखराको डेथ बडी चाहिँ अन the वेमा देखेँ, अनि अर्को डेथ बडी चाहिँ हिलारी स्टेप माथि सो समिटमा देखेँ। अब गाइडमा लास्ट दिनमा चाहिँ मेरो मसँग चाहिँ मेरो आफ्नो गाइड अगाडि, म चाहिँ पछाडि थियो। अनि दाइसँग चाहिँ म आफूलाई चाहिँ वेदर एकदमै पर्फेक्ट थियो, आफू पनि एकदमै राम्रो छु भन्ने लाग्थ्यो। तर एउटै कुरा डर लाग्थ्यो कि हामी दुईजना मात्रै छौँ, अब कोही केही भयो भने एकदम कोही केही छैन भन्ने कुरा चाहिँ डर भइरहेको थियो। अनि मैले मेरो गाइडलाई पनि भनेको, मलाई दाइ मलाई त म चाहिँ एकदमै स्ट्रङै फिल गरिरहेको छु होइन, मलाई गाह्रो त भएको छैन। दाइले चाहिँ बेला बेलामा चाहिँ तिम्रो अक्सिजन लेभल बढाइदिउँ भन्थ्यो, होइन गाह्रो भएको छैन, मलाई चाहिँ डर लागिरहेछ भन्थ्यो कि। मैले चाहिँ मलाई किन किन मलाई एकदम डर फिल भइरहेछ, केही भयो भने कोही भयो भने हाम्रो चाहिँ कोही पनि छैन होइन, हामी दुईजना मात्रै छौँ, तपाईँ केही भयो भने अथवा म केही भयो भने पनि अब यहाँ चाहिँ अरूले हेल्प गर्ने रेस्क्यु गर्ने पार्ट छैन होइन, अरू भयो भने एउटा कन्फिडेन्ट आउँछ भन्थ्यो। अनि दाइले चाहिँ मेरो त्यो लास्ट टाइमको सबै गाइडहरू एकदम पर्फेक्ट, अझ दाइ चाहिँ सिनियर हुनुहुन्थ्यो लास्टको कर्म दाइ भने उहाँ चाहिँ 12 चोटि एभरेस्ट चढ्नु भएको थियो होइन। अनि दाइले चाहिँ के भन्नुभएको थियो भने मसँग आएर पनि तिमी डराएर हुन्छ भन्थ्यो कि, अनि दाइले त्यस्तो भन्नुहुन्थ्यो। अनि हामी जुन हिलारी स्टेप क्रस गर्ने बेलामा चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्कै समिट चाहिँ देखिँदैन, तर त्यो हिलारी स्टेपको सबै स्टेप देखिन्छ। अनि त्यहाँबाट चाहिँ एउटा लाइट चाहिँ बलिरहेको देखेँ होइन, अनि रेड डाउन सुटमा लाइट मात्रै बलिरहेको देखेको। अनि मैले चाहिँ अनि त्यो चाहिँ कोही मान्छेहरू चाहिँ समिट गरेर फर्किँदाखेरि चाहिँ अब आउनु नसकेर चाहिँ त्यहाँ गाह्रो भएर बसिरहेको होला जस्तो लाग्यो होइन, कि भने त्यो चाइनाबाट आयो कि नत्र 24मा पनि कोही पनि समिट गरेको छैन, 25मा पनि समिट गरे के अरे गर्नलाई हामी जाँदैछौँ, कोही पनि छैन भन्ने भयो होइन। अनि हामी चाहिँ रेस्क्यु गर्नुपर्छ कि होइन, हामीले के गर्नुपर्छ कि भन्ने सोचिरहेको थियो। अनि हामीलाई साथी भयो भन्ने लागेको मलाई चाहिँ, दाइलाई त्यो कुरा पनि सुनाएको छैन, मलाई मनमा लागिरहेको थियो, दाइलाई चाहिँ पहिल्यै थाहा थियो। अनि जति नजिक हुन्छ त्यो त्यहाँ त्यो मान्छेहरू मुभ नै हुँदैन होइन, बसेको बसै बसेको बसै छ होइन, मुभ नै हुँदैन। अनि जब त्यहीँ पुगेपछि मात्रै थाहा भयो कि त्यो डेथ भइसकेको रहेछ, लाइट मात्रै बलिरहेको रहेछ भन्ने कुरा क्या।
लाइट जीवितै छ,
जीवितै छ, लाइट चाहिँ जीवितै छ, अनि मान्छे चाहिँ डेथ भइसकेको रहेछ, त्यो मेन रोपमै छ, जुन चाहिँ उसको एङ्करमा उसलाई चाहिँ हामीले समातेर अर्को अर्को स्टेप जानुपर्ने होइन। अब त्यो त्यही बेलामा त कस्तो थर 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 काम छ होइन, डर धेरै हुन्छ।
त्यही त, उनीहरूले केही मेसेज पठाएको अनुभूति हुन्छ कि हुँदैन?
अब त्यहाँ त त्यस्तो अनुभूति केही पनि लाग्दैन, आफैलाई डर लाग्छ नि, आफ्नो पनि यहीँ बास हुने हो कि होइन, के हुने हो भन्ने कुराहरू चाहिँ एकदमै लाग्छ।
डर चाहिँ लाग्छ।
डर लाग्छ यहीँ बस्छ कि भन्ने।
पूर्णजी, जस्तो एउटा दुईवटा कुरा आएका पनि थिए, एभरेस्ट चढ्दै गर्दा त्यहाँको टाइम लोकेसन चाहिँ हामी नेपालको सगरमाथा भन्छौँ, विश्वको उच्च शिखर सगरमाथाको देश नेपाल भन्छौँ, त्यहाँ लोकेसन कहाँको देखिन्छ, टाइम कहाँको आउँछ?
त्यो टाइम चाहिँ अब मेरो घडीहरूमा त अनि मोबाइलमा त मैले कुनैमा हेरेँ, फोटो खिच्न मात्रै अन गरेँ जस्तो लाग्छ होइन, मोबाइल चाहिँ हेरेन, घडीहरू चाहिँ हेरेँ अथवा कति बज्यो भनेर टाइमै नहेरिकन फोन गर्थ्यो, के अरे ऊ रेडियो सेटबाट चाहिँ बेस क्याम्प फोन गर्थ्यो, अनि उहाँहरूले चाहिँ टाइम टिप्थ्यो कि तिमीहरू यति बजे पुग्यो है भनेर भन्नुहुन्थ्यो होइन, त्यसरी हुन्थ्यो। तर मैले सुनेको चाहिँ अब त्यहाँ चाहिँ प्रायः चाहिँ चाइनाको टाइम आउँछ भनेर कुरा गरेको थियो अस्ति।
तपाईँ आफूले चाहिँ देख्नु भएको छैन?
आफूले चाहिँ आफूमा चाहिँ चेन्ज भएको चाहिँ फिल भएको छैन मलाई चाहिँ।
ओके,
मैले त्यो याद गरिनँ कि मेरो मोबाइल धेरै नै स्विच अफ गरेर पनि होला।
अब थोरै अलिकति तपाईँको बाल्यकाल पृष्ठभूमितिर जाउँ।
हुन त हामीले अघिल्लो अन्तर्वार्तामा पनि त्यो बारेमा थोरै संवाद गरेका छौँ। सानो छँदा तपाईँको दाईसँग कसले मिठो अम्बा खाने भनेर अम्बा खाने रुखमा चढ्ने प्रतिस्पर्धा चल्थ्यो, कम्पिटिसन चल्थ्यो भनेर तपाईँले एक दुई ठाउँमा भन्नुभएको रहेछ। अघिल्लो अन्तर्वार्तामा मसँग स्कुल जाँदाखेरिको दाईले झोला बोकिदिएको कुरा, एक स्टोरी यहाँले सुनाउनु भएको थियो। आजभोलि चाहिँ यो जति बेला तपाईँले बाल्यकालमा ए छोरी भएर रुख चढ्ने भन्ने कुराहरू पनि सुने भनेर पनि यहाँले भन्नुभयो। खासमा चाहिँ छोरी भएर हिमाल चढ्ने भन्ने खालका इस्युजहरू तपाईँले फेस गर्नु पर्यो कि परेन? हिमालमा छोराहरूको सङ्ख्या धेरै हुन्छ कि छोरीहरूको सङ्ख्या धेरै हुन्छ, के हुन्छ?
अब यो त एकदमै वर्ल्डभरि नै 14 पिक गर्ने अथवा एभरेस्ट कति महिलाले चढ्यो त होइन? नेपाली महिलाहरू पुरुषको तुलनामा कति चढेको छ त? कति तिहाई चढेछ होइन? एक तिहाई उनीहरूको 5000 पुगेछ, 6000 पुगेछ भने 1000जना पुगेको छ।
त्यति पनि नहोला।
हाम्रो नेपाली महिलाहरू त्यति नै केही नै छैन नि।
छैन, छैन।
अहिलेसम्म नि हामीले सङ्ख्यामा 100 भन्दा पनि पुगेको छैन होइन, त्यति नै पुऱ्याउन सकेन भने हाम्रो नेपाली महिलाहरू त धेरै नै कम छ नि होइन। र अर्को कुरा चाहिँ अब यो के अरे कुनै पनि पेसा कुनै पनि काम महिला र पुरुषले गर्ने भन्ने नै छैन नि, केहीमा पनि क्या, जुनमा गर्दाखेरि पनि होइन, सबैमा चाहिँ बोथ नै जति पनि महिला पुरुषको लागि बराबर नै हो होइन। तर प्रायोरिटीभित्र होइन यो कतिको राख्ने भन्ने कुरा। अनि फेरि अर्को कुरा यो आउटडोर हो होइन, एकदमै फिजिकली एकदम च्यालेन्ज छ, फाइनेन्सियली कुराहरूमा पनि त्यति नै धेरै च्यालेन्ज छ। त्यही भएर मान्छेहरू चाहिँ अब जस्तो महिलाहरू चाहिँ त्यति धेरै यो कुरामा चाहिँ मनपर्छ, गर्न सक्छ। को मलाई त नेपाली महिला जस्तो बलियो को छ जस्तो लाग्छ होइन, त्यस्तो खतरा लाग्छ मलाई। केमा चाहिँ उनीहरू सबै सक्छ। मेरो आमाले एभरेस्ट चढ्छु भनेको भए मेरो आमाले नै सक्थ्यो, त्यत्रो धेरै काम गर्नुहुन्छ होइन। मेरो आमा, मैले पहिला कतिमा पनि इन्टरभ्यूहरूमा पनि भनेको छु, दिनभरि घर बसेको याद छैन, मेरो आमालाई अबेलासम्म निन्द्रा लागेको याद छैन। अहिले 60+ हुनु भइसक्यो होइन। उसको बाल्यकाल र यङ एजदेखि लिएर अहिले उसको रिटायरमेन्ट पनि होइन, आफ्नो बुढोपन पनि त्यति नै गरेछ भने उसले कति धेरै मिहिनेत गरेछ फिजिकली कुराहरू भन्ने कुराहरू के।
हो।
हाम्रो आमाहरू, हाम्रो महिलाहरू ओल्डको महिलाहरूभन्दा कमजोर हो त?
हो।
हुँदै होइन नि त, हुँदै होइन।
होइन नि।
हाम्रो ट्रेन कसरी राखेको छ भन्ने कुरा हो कि कसरी कसरी
सोसाइटीले पनि अलिकति कमजोर बनाइदिरहेको छ। जस्तो साइमन डी बिबरले भन्नुभएको छ, women are not born but made भनेर। वुमेनहरूलाई चाहिँ खासमा यिनीहरू कमजोर हुन् भन्ने हिसाबले चाहिँ समाजले बनाइदियो क्या, समाजले कमजोर बनाइदिइरहेको छ। यो यहाँहरूले चिरिरहनु भएको छ। यो यसको लागि चाहिँ यहाँलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ। जस्तो अब यो हिमाल अहिले पछिल्लो समयमा चाहिँ मानिसहरू हाइटका कुरा गर्छन्, आफ्नो उचाइको कुरा गर्छन्, हाइट मेन्टेन गर्नुपर्छ भन्छन्, म यो लेभलको मान्छे भनेर भन्छन् होइन, आफ्नो हाइट त मेन्टेन गर्नु पऱ्यो नि भनेर छलफल गर्छन्। यी जमिनमा बसेर हाइटको कुरा गर्नेहरूको हाइट कति छ जस्तो लाग्छ तपाईँलाई?
आफ्नो सोचाइ हो होइन। म उचाइमा गएर उचाइ नै हुनुपर्छ भन्ने छैन होइन। उचाइ जाने मान्छेहरू, उचाइमा बस्ने मान्छेहरू चाहिँ ऊ जाने र टेक्ने मान्छेहरूलाई चाहिँ सधैँ ग्राउन्ड नै प्यारो हुन्छ होइन, डाउन नै उसलाई महत्त्व हुन्छ, जमिन नै महत्त्व हुन्छ जस्तो लाग्छ होइन। उचाइ केवल रहनको लागि मात्रै हो जस्तो लाग्छ। उसले बस्ने भनेको चाहिँ ग्राउन्ड नै लेभल हो। मैले जति पनि हिमालहरू चढेँ, योभन्दा अगाडि चढ्दाखेरि सोच्दाखेरि मेरो आफ्नो सोचाइहरू कति धेरै परिवर्तन हुन्छ होला, मैले चाहिँ कुन लेभलको सोच्छु होला, मेरो आफ्नो आफ्नो स्तरहरू कति धेरै विकास हुन्छ होला भन्ने सोच्थेँ होइन। तर मैले हिमाल चढिराख्दाखेरि चाहिँ मलाई के फिल हुन्छ भने म एकदमै सामान्य कुरामा भुलिराखेको हुन्छु कि त्यो कुरामा मलाई इन्जोय लाग्छ कि एकदमै धेरै रमाइलो लाग्छ कि। यतिन्जेलसम्म मैले अरू बेलामा त कहिले सोच्दै सोच्दैन थिएँ मेरो श्वास प्रश्वास होइन, मेरो आफ्नो स्वास्थ्य होइन, अनि मैले बाँच्नुको रहर, बाँच्नुको अर्थ, मैले कहिले पनि यो कुराहरू चाहिँ यो सबै कुरा सबैजनासँग छ नि त यो कुराहरू होइन, तर उसले कहिले पनि यो फर्केर हेरेको छैन होइन। आफ्नो खुसी, आफूलाई दिएको टाइम होइन, आफूलाई दिएको समय, आफूले गरेको आनन्द भन्ने कुराहरू चाहिँ कहिले पनि कसैले लिएको छैन। मैले चाहिँ फर्केर त्यत्रो धेरै माउन्टेनहरू चढिसकेपछि म यो कुरामा चाहिँ म यस्तो रमाइलो लाग्छ कि के लाग्छ भने म कस्तो बाँच्न पाएँ, बाँचेँ होइन, मसँग जीवन छ भन्ने कुराले म एकदमै ह्याप्पी हुन्छु होइन।
ओके। उहुँ, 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 उहुँ।
अरू कुरा त म सफलता त छँदैछ होइन, सफलता हुनुभन्दा पनि म बाँच्नु पाउनुको एकदमै धेरै मलाई खुसी लाग्छ, रमाइलो लाग्छ होइन।
ओके। उहुँ,
त्यो चाहिँ मैले माउन्टेनमा पाएको हो होइन।
उहुँ।
यो कुरा
ओके, जस्तो कतिपय कुरा चाहिँ मान्छेलाई सबैभन्दा ठुलो डर, त्रास कुनैसँग हुन्छ भने त्यो मृत्यु नै होला। सबैभन्दा मानिसहरू जेसँग डराइराखेका हुन्छन्, आत्तिराखेका हुन्छन्, त्यो बाँच्नका लागि नै सबै खालका सङ्घर्षहरू पनि हुन्छन् होला।
हो हो
हिमाल चढ्ने क्रममा पनि एकदमै ध्यान दिएर सेफ भएर मात्रै हिमाल चढ्नुपर्छ भन्नुको पछाडि पनि बाँचेर फर्कनुपर्छ भन्ने कुराहरू नै होलान्।
हो
हिमालमा गरिने सङ्घर्ष चाहिँ सबै बाँच्नका लागि गरिएका सङ्घर्ष गर्ने क्रममै हुने मृत्युहरू होलान्, होइन?
हो। मैले मेरो अस्ति भर्खर नै यो जुलाईको 27 चाहिँ मेरो केटुको एनिभर्सरी थियो, एक वर्षको।
उहुँ, उहुँ,
त्यो बेलाको क्लाइम्बिङ एकदमै डरलाग्दो क्लाइम्बिङ थियो होइन।
उहुँ, उहुँ,
अनि मैले के लेखेर मैले आफूलाई स्मरण गरेँ भने होइन, हिमालमा मैले भोगेको छटपटी, मेरो वेदनाहरू होइन, मेरो दुःखहरू, मैले मेरो असफलताहरू त मलाई त्यसको दुःखै लाग्दैन क्या, मलाई त्यो गरेको जस्तै लाग्दैन होइन, त्यो मलाई के जस्तो लागेन, के जस्तो पनि लाग्दैन।
उहुँ, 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 उहुँ,
तर त्यहाँ त्यो बाँच्नको लागि गरेको हो होइन।
उहुँ,
सबैभन्दा डर नै मलाई मृत्युको थियो भन्ने कुराहरू क्या।
उहुँ, उहुँ,
आरोहीहरूले त्यो कुराको जब कि दुःखलाई दुःख जस्तो फिल नगरिकन उसले बाँच्नको लागि प्रयास गर्छन् होइन, तब बाँच्छ।
उहुँ, उहुँ,
अरू मान्छेहरू दुःखदेखि डराउँछ होइन, अनि ऊ मर्छ भन्छु कि म।
उहुँ, उहुँ,
ऊ दुःखदेखि डराउने मान्छेहरू चाहिँ छटपटीदेखि त्यसलाई स्किप गर्न खोज्छन् अनि ऊ चाँडै नै उसको काल आउँछ जस्तो लाग्छ।
हो, उहुँ, उहुँ, उहुँ,
दुःखदेखि त नडराउ भन्छ कि, बाँच्नको लागि गरेको सङ्घर्ष हो भन्छ कि। जे काम गर्दा पनि हामी अहिले खानको लागि गर्छौँ, डेली लाइफको लागि गर्छौँ, त्यो के को लागि हो त?
उहुँ, उहुँ,
बाँच्नको लागि हो, अरू केही पनि होइन नि त।
उहुँ, उहुँ। अब जस्तो पूर्णिमाजी, अब एउटा कुरा चाहिँ हिमाल कहिलेसम्म चढ्ने त नि भन्ने कुराहरू पनि आउँछन् होला, होइन?
आफूलाई
कति उमेरकाहरू हिमाल आरोहण गरिरहेका छन् भन्ने कुराहरू पनि रहन्छ। यो पछिल्लो समयमा चाहिँ यो गाइडहरू क्या, टुरिस्ट गाइडहरू चाहिँ हाम्रो देशले कति जन्माउन सकेको छ भन्ने कुराले चाहिँ अबको हाम्रो टुरिज्म कता जान्छ भन्ने कुराले पनि अर्थ राख्छ होला। सामान्य पोखरा घुम्न आएको टुरिस्टलाई घुमाउनका लागि एउटा नर्मल टुरिस्ट गाइड त उपलब्ध होला, जो कोहीले पनि गराउन सक्ला। माउन्टेनरिङ टुरिस्ट गाइड चाहिँ हामीले कति उत्पादन गरेका छौँ? हिमाल चढ्छु भनेर आउने विदेशी आरोहीहरूलाई सक्षम तरिकाले, सजिलो तरिकाबाट अनुभवी गाइडहरू छन् हामीसँग?
त्यो प्रशस्त छ नेपालमा। तर यसलाई टिकाउने के गर्ने भन्ने कुराहरू चाहिँ अब उनीहरूको लागि अब यो जति पनि हिमाल आरोही गर्ने गाइडहरू होइन, शेर्पा गाइडहरू, अरू अरू पनि प्रोफेसनल गाइडहरू चाहिँ यो के बल हुँदाखेरि, एज हुँदाखेरि मात्रै गर्ने हो भन्ने कुराहरू मात्रै भइरहेको छ होइन।
उहुँ, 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 उहुँ,
यसको रिटायरमेन्ट के हो त भन्ने कुरा के, अब कसै के भएर रिटायरमेन्ट गर्ने, के अरे आफ्नो यो चाहिँ विश्राम गर्ने त होइन।
उहुँ, उहुँ,
अब हिमालमा त कसैले पनि यो रिस्क पार्ट हो नि त होइन, स्योरै छैन नि त।
उहुँ, हो, हो,
सबैले चाहिँ राम्रै हुन्छ भन्ने छैन नि त, मृत्यु पनि हुनसक्छ अथवा हात जान सक्छ, खुट्टा जान सक्छ होइन, कुनै एक्सिडेन्टमा पर्न सक्छ होइन, कुनै अपाङ्ग भएर बस्नुपर्छ, त्यस्तो हुनुपर्छ।
उहुँ, उहुँ, हो, उहुँ, उहुँ, उहुँ।
त्यसको त्यो भयो भने कसले हेर्ने त, के छ भन्ने कुराहरू होइन।
त्यसको सेक्युरिटी चाहिँ। उहुँ,
र म जति नै नेपालमा यो माउन्टेनिङ सेक्टरमा चाहिँ हाम्रो हिमालहरू प्रमोसन चाहिँ दुईवटा एङ्गलबाट भएको छ।
उहुँ,
एउटा चाहिँ फरेनरहरूले गरेको हो होइन, विदेशीहरूले हाम्रो हिमालको प्रमोसन गरेको भन्छु म चाहिँ होइन।
उहुँ, हो, उहुँ,
मलाई भन्दा धेरै ज्ञान अरू हिमाल के अरे यो विदेशीलाई थाहा छ, जो माउन्टेनिङ पहिल्यैदेखि नै आइरहेको छ भनेर, उनीहरू खोजी खोजी हिमाल चढेको हो, खोजी खोजी यहाँको मान्छेहरू लिएर गएको होइन।
उहुँ, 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 हो, उहुँ,
अर्को चाहिँ यो जुन चाहिँ गाइडहरू छ नि, ट्रेकिङ गाइड अनि माउन्टेन गाइडहरू, उहाँहरूले हो, उहाँहरूको सेवा सुविधा, उहाँहरूले चाहिँ अर्को हिमालको महत्त्व बुझाउने र अर्को हिमालको योजना बनाइदिने भएपछि हिमालको प्रमोसन भएको हो होइन।
उहुँ, उहुँ, हो, उहुँ, उहुँ, उहुँ,
र उहाँहरूले गर्दाखेरि नेपालमा राम्रो आम्दानी भएको छ होइन, ट्याक्स बढेको छ, एउटा टुरिस्ट आएको छ, धेरै मान्छेहरूको चाहिँ रोजीरोटी र घरमा चुल्हा बढेको छ नि त।
उहुँ, हो, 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 उहुँ, हो, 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 हो,
र उसको त्यो भएन भने के हुन्छ होइन।
उहुँ, उहुँ,
त्यसको लागि चाहिँ के सिपमा अहिले अब यो एकदमै क्लाइम्बरहरूले चाहिँ आवाज उठाइरहेको छ होइन।
उहुँ, उहुँ,
यो कल्याणको कोष बनाउनु पर्यो यो आरोहीहरूको भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यहाँको केसमा चाहिँ हिमाल कहिलेसम्म चढ्ने होइन, सधैँ हिमाल चढ्न सकिन्छ भन्ने पनि छैन। अब विश्व कृतिमानी भइसक्नु भएको छ, वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ, अथवा नलेखाउँदै पनि तपाईँ विकसित देशमा जाने, बस्ने, राम्रो पैसा कमाउने खालका अवसरहरू, ती खालका वातावरणहरू मिलाउन त्यति धेरै अप्ठ्यारो पनि छैन। कतै हाम्रो कृतिमानी पूर्णिमालाई केही समय, केही वर्ष पछाडि हिमाल चढ्न नसक्ने उमेर भइसके पछाडि चाहिँ नेपालले जोगाउनै नसक्ने हो कि, कुनै एउटा विकसित देशमा पिआर लिएर बस्नुभएको छ अरे पूर्णिमाजी भनेर सुन्नुपर्ने पो हो कि भन्ने चिन्ता देशको अवस्थाका कारणले गर्दा म र म जस्ता युवाहरूलाई पनि लागिरहेको छ। तपाईँ यो देशमै बस्नुहुन्छ भन्ने आधारहरू के छन्? तपाईँलाई केही आधार यो सरकारले दिन सकेको छ कि छैन? यो देशमै बस्ने के सोच बनाउनु भएको छ?
मैले अहिलेसम्म धेरै देश घुमेको पो छैन होइन, त्यो विदेशमा के हुन्छ र कस्तो हुन्छ सेवा सुविधा थाहा छैन मलाई होइन। योभन्दा राम्रो हुन्छ कि यो राम्रो, योभन्दा नराम्रो हुन्छ र मैले कसरी के गर्छु भन्ने कुरा त्यो मैले मेरो दिमागमै छैन अहिले, कसरी के गर्ने भन्ने कुराहरू। र अर्को कुरा चाहिँ म एकदमै अब भोलिका दिनहरूमा के कस्तो हुन्छ भन्ने कुराहरू त मैले अघि नै पनि कुरा गरेको थिएँ। मैले 10 वर्षको अहिले प्लान गर्नै सक्दिनँ मैले, म कस्तो भएर जान्छु, मेरो माइन्डहरू कसरी सेट हुन्छ भन्ने कुरा नै होइन। तर अहिलेसम्म चाहिँ मलाई मेरो आफ्नो दिमागमा के छ भने म एकदमै देशप्रेमी हो होइन। मलाई हिजोको दिनभन्दा आजको दिन राम्रो भएको छ नि त होइन।
हो।
होइन, हिजो हिमाल नचढ्दाखेरि भन्दा हिमाल चढेर आउँदाखेरि दिन प्रतिदिन मेरो बेटर नै छ, राम्रो नै छ होइन। अब मैले अस्ति नै पनि यो इन्टरभ्यूमा नि भनिसकेँ, मलाई दाल भात खानलाई होइन, एक सरो लुगा लगाउनलाई मेरो धेरै चाहनै छैन कि धेरै मैले धेरै कुरा सोचेँ भने मलाई पुग्दैन होला यो देशले होइन, त्यो मेरो चाहनै छैन होइन। मैले त्यो धेरै त्यति सोचेकै छैन होइन। मैले त्यो मेरो आफ्नो परिपूर्ति गर्न मलाई माउन्टेन मनपर्ने मान्छे, यति नेपाल जस्तो धेरै हिमाल भएको देश कुनै पनि छैन होइन। मलाई अहिलेसम्म फ्याट्टै लाएर त फेरि एभरेस्ट चढ्छस् भन्यो भने म त केही पनि नसोचिकन चढ्छु भनिदिन्छु होइन। होइन, चढ्ने हो भनेर सोध्यो भने उसले मलाई ल गरिदिने हो, ल सबै कुरा गर्ने हो भने अँ म त सक्छु भन्ने हो। त्यति धेरै क्रेजी भएर लागि परेको छ। त्यसको लागि त हिमालय हेर्ने, हिमालय पुग्ने, हिमालय बसेर उ गर्नेलाई त नेपाल जस्तो अरू ठाउँ पनि कुनै पनि छैन हिमाल मनपर्ने मान्छेलाई चाहिँ होइन। र अनि अर्को कुरा रह्यो कुरा होइन, अनि सबैजनाले यस्तो भनिराखेको हुन्छ कि ए तिमीमा यस्तो हुनुपर्छ होइन, चेन्ज भन्ने बित्तिकै फाइनेन्सियल कुरामा चेन्ज भयो भने चाहिँ यो मान्छे चाहिँ एकदम खतरा हो भन्ने कुराहरू हुन्छ। ममा चाहिँ मैले हिमाल चढेपछि चाहिँ मान्छेहरूमा के सोच्दो रहेछ भने मसँग प्रशस्त पैसा छ भन्ने कुराहरू के, पैसा सम्पत्तिहरू छ भन्ने कुराहरू। अनि मैले मेरो आफ्नो लाइफस्टाइल एकदम सामान्य होइन, म एकदमै सामान्य, ममा केही छैन होइन। म एकदमै के अरे पब्लिक गाडीमा हिँड्दाखेरि कहिले मसँग पब्लिक गाडीको हिँड्न पैसा पनि हुँदैन होइन। र त्यसमा पनि म खुसी छु होइन, एकदमै मलाई इन्जोय गर्छु होइन। म हिजोको दिनहरूमा पनि यस्तै थियो होइन, यो केही बिग्रेको पनि होइन। फेरि मैले हिमाल चढेर धेरै एक्सपेक्टेसन राखेको पनि होइन नि त, यो गरेपछि यो हुन्छ भन्ने पनि छैन नि त। त्यही भएर सो मलाई चाहिँ अहिलेसम्म मैले भने नि मलाई विदेशमा के के हुन्छ, कस्तो हुन्छ र कस्तो सेवा सुविधा हुन्छ भन्ने कुरा नै थाहा छैन क्या
जाने मेन्टालिटी बनाउनु भएको छ कि छैन?
अहिलेसम्म। छैन छैन, अहिलेसम्म केही पनि छैन।
छैन। हस् पूर्णिमाजी, यो समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अझै धेरै आरोहणका खबरहरू सुन्न पाइयोस्, अझै धेरै सफलताका खबरहरू सुन्न पाइयोस्, तपाईँका सफलतामा सँगै तपाईँसँग रमाउन पाइयोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। यो मेरो सेकेन्ड टाइम इन्टरभ्यू हो सेम ठाउँमा, फेरि पनि अर्को एक्सपिरियन्स लिएर आउनु पाऊँ। धन्यवाद।
हस्, thank you so much.
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.